एनआरसी अनि सीएए को विरोध जनाउँदै लालीगुराँस समूहले कालिम्पोङमा 2 दिन अघिदेखि नै विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। पूर्व घोषित कार्यक्रम अनुरूप समूहले आज कालिम्पोङका कतिपय शिक्षित व्यक्ति, साहित्यकारहरूलाई लिएर थानाडाँडा स्थित त्रिकोण पार्कमा जागरुकता सभाको आयोजना गरिएको हो। सभामा विशेष वक्ताको रूपमा कालेबुङका वरिष्ठ अधिवक्ता अनमोल प्रसाद, साहित्यकार शमशेर अली उपस्थित रहेका थिए भने युवा सर्जक विशाल राई टिस्टे, कवि भीमा राई तोलाछाको पनि विशेष उपस्थिति रहेको थियो।
नेसनल रजिस्टर अफ सिटिजन्स जुन भनिएको छ, यसको एक दुईवटा म तपाईँलाई यसको अंशहरू बताइदिन्छु, किनभने मलाई लाग्छ यहाँ हाम्रो नेसनल डिबेट चाहिँ अलिकति कम्युनल हार्मोनीपट्टि पनि गएको छ, त्यसको बारेमा पनि अलिक भन्छु। तर यो सिटिजनसिप एक्ट 2003 को जुन अमेन्डमेन्ट आएको छ, त्यसमा धारा 14A मा चाहिँ एक दुईवटा कुराहरू छ। त्यो कुराहरू मलाई लाग्छ सबैजनाले बुझ्नुपर्छ। सर्वप्रथम 14A मा जो धारामा के भनेको छ भन्यो भने हरेक नागरिकलाई चाहिँ एउटा नेसनल रजिस्ट्रेसन चाहिँ गर्नु चाहिँ कम्पलसरी हो। अर्थात् म भारतको नागरिक भए तापनि म गर्दिनँ भन्नु चाहिँ म पाउँदिनँ। यो कानुनको यो जुन कम्पलसरी भन्ने कुरा छ, त्यसले हरेक नागरिकलाई चाहिँ एउटा कर्तव्य बनाएको छ कि तपाईँ चाहिँ नेसनल रजिस्टर अफ सिटिजन्समा चाहिँ कम्पलसरीली नै रेजिस्टर हुनुपर्छ। त्यसमा कुनै तपाईँलाई अप्सन छैन। जस्तो कि म प्यान कार्ड बनाउँदिनँ, म आधार कार्ड बनाउँदिनँ भन्यो भने त्यसमा कुनै किसिमको नतिजा छैन। तर 14A ले चाहिँ के भन्छ भने हरेक नागरिकलाई चाहिँ यो कम्पलसरी हो।
देश बनिन सङ्घलिएको विचार हुनुपर्छ, कि त अब वार कि त पार हुनुपर्छ। देश बनिन सङ्घलिएको विचार हुनुपर्छ। व्यवस्था यस्तो बनियोस् देशभित्र हाम्रो, व्यवस्था यस्तो बनियोस् देशभित्र हाम्रो, देश बिथोल्ने दुराचारी लाचार हुनुपर्छ, कि त अब वार कि त पार हुनुपर्छ।
गाउँ छोडब नहीं, जंगल छोडब नहीं, मायेर माटी छोडब नहीं, लडाइँ छोडब नहीं। ला ला ला।
उठ्छ।